यो चाहिँ टेलिकममै निकाल्न जा भनिरहेको छ दाइले चाहिँ, त्यो दाइले चाहिँ पुरा लेक्चर सुनाइरहेको क्या, बिना सब्सक्राइबर पनि छैन तेरो, तँलाई लाज लाग्दैन भनेर क्या, यस्तो हेरेर क्या पैसा सैसा छ कि भनेर। ल नभन्दै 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 तेरो बस्ने छिटो भाग्नु पऱ्यो मान्छेको। Hello hello guys, welcome back to back channel. सबैजनालाई स्वागत छ फेरि पनि लामा भ्लगको भ्लगमा। गाइजहरू सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि एकदमै सन्चै छु। सन्चो त के भन्नु, एक दिन भयो ज्वरो आएको, ज्वरोले तनाव परिरहेछ। अनि आज फेरि अब सानो काम भएर चाहिँ अनिखेर जान लागेको छु बजारतिर। अनि हजुरहरूको चाहिँ अब हजुरहरू चाहिँ के गर्दै होला गाइजहरू है, म चाहिँ भर्खर उठेर फ्रेस भएर चाहिँ बजारतिर जान लागेको छु गाइजहरू। प्लिज सबैजना नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला गाइजहरू, फलो नि गरिदिनु होला गाइजहरू, त्यति चाहिँ गरिदिनु पऱ्यो। अनि म चाहिँ खास गरी चाहिँ सिम कार्ड निकाल्न जान्ला गाइजहरू होइन, नागरिकता सागरिकता बोकेर ट्याक्कै रेडी पारिसकेँ, नागरिकता सागरिकता बोकेर जुत्ता मात्र लाउनु बाँकी छ, प्यान्टहरू पनि सबै लगाइसक्यो। आज चाहिँ फेरि यस्तो घाम चर्किरहेछ कि आज चाहिँ केटाहरू ज्वरो आइरहेछ भने के भयो के भयो, एक्कासी भने एक्कासी ज्वरो आइरहेछ। प्रायः जस्तो चाहिँ अब म जहाँ गयो भने एक्लै जान्छु क्या। अब ट्याक्क लुगा सुगा लगाइसक्यो केटाहरू होइन, ट्याक्कै जानुपर्छ। यही जुत्ता च्यातेको थियो, यही जुत्ता लगाएर जाने हो। यहाँनिर च्यातेको थियो, ए यो त गमले टाल्न मिल्छ जस्तो छ, गमले टाल्नुपर्छ अहिले बजार पुग्यो भने। भ्लग त बनाउन मन छैन गाइज होइन, गाइजहरू भ्लग त बनाउन मन लागिरहेको छैन मलाई साथीहरू। अस्ति अब त्यस्तो भइहालेको मेरो भ्लगहरू होइन, अनि बनाउन मन छैन, त्यही पनि अब बनाउनु पर्छ होइन, बनाएन भने त खत्तम हुन्छ फेरि। बनाउँछु जति बिग्रे नि जति उ गरे नि होइन, एक्लै भयो नि कसैले साथ नदिए नि एक्लै भयो नि एकदम उ गर्नेछु, मेहनत गर्नेछु। चाहे साथीहरूले साथ दियोस् कि नदियोस्, साथीहरूले चाहे साथ दियोस् कि नदियोस् है, मेरो केटाहरूले, मेरो आफ्नै केटाहरूले, तर एक्लै चाहिँ बनाउँछु म, एक्लै भयो भने बनाउँछु। अनि तिन चारजना भयो भने अब साथीहरू होइन, तिन चारजना भयो भने चाहिँ कस्तो हुन्छ भने अब तिन चारजना भयो भने फनी भिडियोहरू नि बनाउनु पाउँछ भनेर चाहिँ मैले त्यो गराएको थियो, तर नहुने भयो साथीहरू, के गर्नु। जान लाग्यो शारदा, म जान लाग्यो, बुढा खोइ जान लाग्यो क्या, जान लाग्यो। खाने हो? खै है यता हेरौँ, के ल्याउनु पर्छ ल भन त, तिमीलाई के ल्याउनु पर्छ, के ल्याउनु पर्छ भने? लालीपप, अर्को त, अर्को छिटो यहाँ अनिखेर मात्रै ल्याइदिन्छु, छिटो चुक्क चुक्क गर यता, टाटा गर यता, टाटा गरिदियो, टाटा टाटा। त्यो चाहिँ देऊ न मलाई, त्यो चाहिँ देऊ, अर्को ल्याइदिन्छु ल, यो जुठो फेरि। अनि ल टाटा। ल म चाहिँ निक्लिसकेँ अब, ल उता पारीतिर गएर भेटौँला अब। अस्तिको त्यो पैसा दिएको थियो भाउजूले, त्यही पैसाले चाहिँ अहिले जान लाग्यो। कति 300-400 दिएको थियो भाउजूले जात्रा हेर्नलाई, अनि त्यही पैसाले चाहिँ आज सिम कार्ड निकाल्न जाने लाग्यो क्या। निकालेर ल्याउनु पऱ्यो आफ्नो नामको सिम कार्ड, मेरो नामको चाहिँ सिम कार्ड छैन क्या गाइजहरू, त्यही भएर चाहिँ। अनि अहिले त अब कसैले पनि विश्वास गर्दैन क्या, कसैले पनि विश्वास गर्दैन है। मलाई भन्छ क्या मेरो केटाहरूले, कतिले कतिले भन्छ क्या, किन है अहिले त पहिलाको भन्दा किन चेन्ज भएको रे। अनि कोही कोहीले चाहिँ अब कोही कोही चाहिँ अब देब्रो हुन्छ क्या, कोही कोही चाहिँ होइन, छोडिसकेको छु मैले खानालाई, छोडिसकेको छु, सब छोडिसकेको छु भन्छु होइन। खाना खा जिस्काएर भने हो कि होइन, के गरेर भने हो कि, मलाई रिस उठ्छ क्या त्यस्तो भन्दाखेरि। म फेरि यो भ्लगमा नि भनिदिन्छु क्या, यो भ्लग पनि होइन। म अब यो खाएर हिँडेर यो झै झगडा गरेर म हिँड्दिनँ क्या। अब मैले सबै छोडिसकेको छु, सबै चिज मैले छोडिसकेको छु होइन। अब मेरो सपना छ, मेरो ड्रिम छ, त्यो सपना पुरा गर्नुपर्छ गाइजहरू होइन। म पहिलाको जस्तो छैन क्या म गाइजहरू। ल कुरा गर्दै जाउँला अब। ठ्याक्कै ठ्याक्कै यहाँ चाहिँ त्यहाँ बहिनी बसिरहेको रहेछ, फोकसै हुँदैन त, जुम नै हुँदैन त, जुम नै हुँदैन। ल अब सिधै तल गएर भेटौँला। अब ठ्याक्कै म डाँडानिर गएर भेटौँला। काले छ भने कालेसँगै जाउँला, यहाँबाट कालेसँगै जाउँला, उनीहरू त एक्लै जानुपर्छ हेर केटाहरू होइन। ठ्याक्कै जङ्गल आइपुग्यो। अनि काले चाहिँ साथी हुन्छ कि भनेको थियो, काले त गइसकेको रहेछ। अनि जङ्गलमा चाहिँ एक्लै छु। अझै यहाँबाट अब त्यस्तै तिन चार मिनट लाग्छ होला, त्यस्तै 3-4 मिनट लाग्छ। अनि केटाहरूले भन्थ्यो क्या, कोही कोही साथीहरूले चाहिँ, अनि त जहाँ पनि भ्लग बनाएर हिँड्छ तँलाई लाज लाग्दैन भन्थ्यो क्या है। त्यस्तो बिना सब्सक्राइबर पनि छैन तेरो, तँलाई लाज लाग्दैन भन्थ्यो क्या। लाज त पहिला पहिला लाग्थ्यो, अहिले चाहिँ लाग्दैन होइन। धेरै त छैन सब्सक्राइबर, त्यही 123 हो होइन। लाज त लाग्दैन होइन। पहिला पहिला धेरै लाज लजाउँथेँ म है, मान्छेहरूको अगाडि कसरी बोल्ने भनेर कि धेरै लजाउँथेँ क्या। अहिले चाहिँ लाज लाग्दैन गाइजहरू, अहिले त कन्फिडेन्ट छ नि होइन, केही गर्नु सक्छु कि भनेर। अनि एकछिन चाहिँ म एकछिन चाहिँ पिसाब आएको थियो मेरो, एकछिन पिसाब फेरेको ठाउँमा नि के बोल्दै बोले गरिदिउँ कि पिसाब फेरेको ठाउँमा नि होइन, पिसाब फेर्दै बोल्दै होइन। अनि यहाँतिर चाहिँ यस्तो के हेऱ्यो भने चाहिँ यहाँतिर अब केटा र केटी धेरै आउँछ। अनिखेर यहाँतिर यसो हेरेर क्या पैसा सैसा छ कि भनेर। ल नभन्दै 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 नभन्दै, ओहो नभन्दै क्या नभन्दै। मैले पहिला नि अब यहाँ चाहिँ 100-200 भेटाएको थिएँ होइन, यस्तो बिना चाहिँ भेटाएको थिएन। ल यस्तो बिना चाहिँ, त्यही भएर म यहाँ हेरा हेरा गर्छु क्या, यताउति हेरा हेरा गर्छु क्या आउँदाखेरि चाहिँ होइन। ल लक्की मान्छेलाई यसरी साथ दिन्छ है, लक्की मान्छेलाई यसरी साथ दिन्छ क्या, यसरी साथ दिन्छ। कहाँ मुतेर बस्ने, छिटो भाग्नुपर्छ। मान्छेको हराएको रहेछ भने त फेरि खतम पार्ला नि, कहाँ मुतेर बस्नु, म त्यो तलै मुत्न जान्छु बरु। अघि भर्खर देखाएको थिएँ क्या मैले दुई तिनजनालाई चाहिँ, तिनीहरूकै झरे जस्तो छ, पैसा सैसा छैन। ल गाइजहरू ठ्याक्कै म चाहिँ बजार नै आइपुगेँ, दाइसँग एउटा सानो काम थियो। आज मैले थाहा छ नि तपाईँलाई, 1000 रुपियाँ भेटाएको नि आज माथि नि।
म त यतै भेटिस् क्या।
यता कहाँ भेट्नु, तपाईँको पसलमा भेट्नु पर्ने, केटा र केटी बस्ने ठाउँमा नि, केटा र केटी बस्ने ठाउँमा नि, डेटिङ स्पटमा भेटायो नि, त्यही बनाएर आएको हो क्या।
मेरो भेटिस् भने त त्यही भाइ।
खै पानी दिनु त। अनि म चाहिँ साथीहरू यहाँ चाहिँ दाइकोमा चाहिँ यसो अब भन्छ नि अपलोड गर्न आएको फोन, आफूलाई चाहिँ जान्दैन, अपलोड गर्दैन नि ल मेरो फोन
के अपलोड गर्ने? अपडेट गर्नेको? ए चलिरहेछ होइन?
चलिरहेको छ, त्यो देखाइरहेको छ क्या, ठ्याक्कै यहाँनिर छ।
अपडेट नगर भाइ, लाइनिङ आउँछ
म चाहिँ कस्तो लाइनिङ
बिचबाट यस्तो धर्का आउँछ झरे जस्तो। आइफोन होइन?
होइन होला,
हो, आइफोन स्यामसङ ग्यालेक्सी अहिले त्यस्तो भइरहेको साँच्चै हो।
गफ दिइरह होला।
अपडेट आउँछ ल, अपडेट आएपछि होइन लाइनिङ आउँछ।
यो त फेरि सबैले हेर्छ नि फेरि मेरो त।
हेर्नुहोस् न त ल।
ल
हो, मोबाइलमा आइफोनमा धेरै जस्तो अपडेट गर्दाखेरि होइन लाइनिङ आइरहेछ।
हो र।
हो, अस्ति दुईजनाको पनि त्यही भयो यहाँ।
अनि यो मोबाइल बेचेर कुन चाहिँ साधारण कुन चाहिँ आउँछ ल?
साधारण अब त अर्को नथिङहरू भन्ने किन्न।
कस्तो नथिङ भने फेरि?
मोबाइल थाहा छैन तँलाई? जुम कति मिटरको? 500 मिटरको तान्छ त्यसले फोटो।
अनि यसको आउँछ होला जम्मा 15,000। अनिखेर तपाईँले 15,000 भने होइन,
यस्तो नथिङको त
अलिक बढी आउँछ होला। एकछिन गाइजहरू, एकछिन म चाहिँ दाइसँग कुरो गर्नु पऱ्यो।
ल ल ल
मोबाइल पसलबाट चाहिँ निक्लिसकेँ होइन। म चाहिँ किन यतातिर आएको भने चाहिँ होइन, यतातिर त्यो अर्को नि छ मोबाइल पसलहरू, अपलोड गर्नै मिल्दैन रे भन्छ त, फोनै टेन्सन भइसक्यो। अहिले चाहिँ चार डोबाटमा छु म चाहिँ होइन, एक्लै हिँडिरहेको छु। दायाँ बायाँ मान्छेहरू हेर्न सक्नुहुन्छ, चलफल छ चलफल, एकदम धुलो नै उडिरहेछ। म चाहिँ यहाँबाट चाहिँ होइन ट्याक्कै सिम कार्ड निकाल्न जान्छु गाइजहरू। यहाँबाट पानी पनि पर्न लागिसक्यो, छाता पनि ल्याएको छैन, एकदम एकदम पानी पर्छ जस्तो छ केटाहरू, छाता पनि ल्याएको छैन मैले। धुलो त उडिरहेछ ल, ल्याङ भयो नि के हो के। यहाँ चाहिँ बनाउँदै रहेछ, बाटो बनाउँदै रहेछ। खै कहिले अब यो तयार भएर सिद्धिन्छ होइन। धुलै धुलो धुलै धुलो जताततै के हो यस्तो। अब यो चाहिँ टेलिकममै निकाल्न जा भनिरहेको थियो दाइले चाहिँ, त्यो दाइले चाहिँ पुरा लेक्चर सुनाइरहेको क्या, ए भ्लग सग बनाएर काम छैन, बरु के गर यताउति भनेर लेक्चर सुनाएर बसिरहेको थियो। तर के गर्नु, मेरो एकदम सपना छ यसमै होइन, एकदम फोकसै गरिरहेको छु म गाइजहरू। सपोर्ट चाहिँ गरिदिनु होला सबैजनाले। उतादेखिबाट हिँड्दै आएको एक्लै ट्याक्क थिङ्गुनिर आइपुग्यो बल्ल तल्ल, एकदम भिड छ। मोमो खुवाउनु पर्ने रे मेरो पैसाले, मोमो खुवाउनु पर्ने रे, कहाँ मोमोसोमो खुवाउनु। त्यो दाइलाई चाहिँ रिस उठेर अनि मैले यो स्टोरी नपुगेर चाहिँ यो फोन बेच्न लागेको थिएँ, यो फोन बेच्न लागेको थिएँ, स्टोरी नपुगेर चाहिँ होइन। यो फोनको फेरि 17,000 मात्रै रे, 17,000। ठ्याक यस्तो नि हुन्छ त अनि। ल उता गएर भेटौँला अब। बिल्ला भइदियो अनि म चाहिँ होइन यहाँ सिम कार्ड निकाल्न आएको, पानी परेर गाइजहरू खत्तम खत्तम केटाहरू, ल्याङ भयो त ल्याङ। चिया चिया खाएर यसो अब है बसिरहेको थियो, एक्कासी यत्रो ठुलो पानी परिरहेको छ कि बनेपामा चाहिँ। ल अघिसम्म कस्तो थियो मौसम, ल छाता पनि ल्याएन, अब कसरी जाने होला केटाहरू, बिल्लाको भयो त आज त। असिना झरिरहेछ, असिना टाङ टाङ र टुङटुङ भनिरहेछ, ठुल्ठुलो झर्न लाग्यो कि हो। ओहो ठुलै झर्छ कि के असिना, ठुल्ठुलै झरेको जस्तो छ। ल गाइज बल्ल तल्ल भाइलाई भेट्यो, त्यहाँबाट चाहिँ निस्किसक्यो। म चाहिँ अब यहाँ सिम कार्ड निकाल्न आएको, अब जे कुराले आएको अब त्यो कुरा अब नपाएपछि त यहाँ काम नबनेपछि त यहाँ बिल्ला हुँदैन, यहाँ खत्तम भइरहेछ। यहाँनिर हो कि के उतै देखिरहेछ त, त्यहाँनिर भनेको थियो। अब भयो भने भयो, अनिखेर त्यसपछि अब घरतिर चलिदिनु पर्छ। छाता लाएर ए भ्लग बनाउँदैछु म, यहाँनिर भनेको थिएँ। ल एकछिनपछि अब गाइज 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 फाइनली चाहिँ मैले सिम कार्ड निकालिसक्यो। फाइनली चाहिँ पुरा तलका पाराले तल ढिला भएको। अब जाने सिधै घरमा हामी जान लाग्यो।
होइन।
यस्तो पानी परिरहेछ, यस्तो पानी पर्दाखेरि नै लामाले लामाले पुरै भ्लग खिचिरहेछ, यहाँ बनाइरहेछ। सिम कार्ड चाहिँ एनसेलको निकाल्यो। दिनभरि कुरायो, दिनभरि दिनभरि पुरै भिजेको।
यता बाटो बन्द छ भन्दा भन्दा थाहा हुँदैन मान्छेहरूलाई। मान्छेहरू चाहिँ भेटाइछ क्या फेरि मान्छेहरू चाहिँ यहाँ। ल गाइजहरू धेरै बनाइसक्यो। अब फुल भिडियो चाहिँ युट्युबमा आउँछ मेरो, युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, युट्युबमा गएर होइन। फेसबुकमा चाहिँ मैले लिङ्क राखिदिन्छु युट्युबको, ठ्याक्कै गएर चाहिँ युट्युबमा हेरिदिनु होला। आजको भ्लग चाहिँ यस्तो पानीमा नि हिँडिरहेको छु है बनाएर, दामी पाराले। जाडो नि भइसक्यो। अब त्यहाँ तातो चिया खाएर अब लाग्नुपर्छ हामी, हुँदैन?
हुन्छ।
आज के को एक्जाम?
एक्जाम होइन,
के को?
एक्जाम भएको छैन अहिले।
ए ल ल गाइजहरू, यहाँ अप्ठ्यारो भयो मलाई।
पुरै भिजेको जस्तो भयो।
ल नेक्स्ट भ्लगमा भेट्नेछु अब गाइजहरू। यहाँ सिम कार्ड नि भिज्यो, यहाँ पैसा नि भिज्यो, यहाँ 1000 रुपियाँ पैसा भेटाएको थियो, पैसा नि भिज्छ फेरि।
भेटाएको।
आ ल न भेटाउँदैन त नि, भेटाइसक्यो अब पैसा, अब 1000 रुपियाँ भेटाएको नि।
भेटाएको। 1000 रुपियाँ भेटायो।
ल एकछिन यहाँ बसेर अब जान्छौँ हामीहरू गाइजहरू। ल
मेरो यता पुरै भिजेछ।
नेक्स्ट भ्लगमै भेट्नेछु। ल
तर।